दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ राम गुरुङ मामा। नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, सेवारो हजुर, सन्चै छु हजुर।
आराम कुशल हुनुहुन्छ?
आजसम्म आरामै सन्चै कुशलै, तर हाम्रो धरानलाई चाहिँ अलिक बिमार छौँ।
कुशलै हुनुहुन्छ? धरान कसरी बिरामी भयो त?
कसरी बिराम भन्दाखेरि हेर्नुहोस्, अब यी अब बल्ल बल्ल एकजना अलिकति धरान बनाउने भन्ने एउटा मेयर आउनु भएको छ हर्क साम्पाङ। त उहाँलाई कतिले हो कतिले हो यत्तिकै लाग्छ त, लागि पर्छ त के हो।
किन लागि पर होला त मामा?
अब हेर्नु न, मन्त्रीज्यूहरू आउँछ घरि त्यो बजेटको बारे त्यो अब माग्नु जाँदा त नदिने बजेट होइन। ए बाबा यहाँ आइरहेछु म, किस्तीमा लिएर आइरहेछु, ए भाग्यो हर्क साम्पाङ, हे भगवान् जनता हो के अरे चाहिँ त तपाईँको मेयरलाई मनाइदेऊ न, यो म किस्तीमा राखिरहेको छु भन्छ होइन त्यो मन्त्रीले।
किस्तीमै थियो त पैसा मामा?
अब पैसा त देखाउनु पर्यो नि त किस्तीमा, पैसा किस्तीमा छैन, मुखले मात्रै किस्तीमा। अब हेर्नुहोस् है, हाम्रो यो ग्यारेन्टीमा दाताहरूले सहयोग दिएको पैसा अनि हातबाट किस्तीमा यस्तो यस्तो देखाइरहेको हुन्छ त है। उसले त्यो चाहिँ देखाउनु पर्यो नि त, देखाउने चाहिँ होइन, किस्तीमा ल्याइरहेको छु भन्छ, गाँठ्यो, ए हात जोडेर चाहिँ जनता हो भन्छ है, मनाउन तपाईँको मेयरलाई भन्छ है। त्यो एउटा षड्यन्त्र छ त्यहाँ, त्यस्तो बिन्ती गर्छ मन्त्रीले मेयरलाई होइन। पहिला माग्नु जाँदा रित्तो घैला लिएर जाँदा हेर्नुहोस् है, दिएन, भेटै गरेन मन्त्रीज्यूले होइन, ओलीले। अब दोस्रोचोटि जाँदा चाहिँ यो माग्नै आएको भनेर दोस्रोचोटि चाहिँ ल ल मेयर साहब 5 अरब ल धराने जनतालाई पानी आयो भनिदिनु जानु भन्यो होइन। अनि त्यस्तो त्यस्तो ढाँट्ने सरकारले अनि यहाँ किस्तीमा लिएर आउँछ, पठाउँछ।
देखाएको थियो त किस्तीमा पैसा खानेपानी मन्त्रीले?
के देखाउनु के देखाउनु,
अट्छ, 6 अरब पैसा अट्छ किस्तीमा।
अनि के त, अनि नअटे भने त तपाईँको ऊ त हुनुपर्ने नि एउटा त्यो ब्याङ्कको के अरे चेकहरू हेर्नु, 6 अरबको चेक भन्नु हो कि अथवा किस्तीमा अटेन भन्नु होइन, अथवा ब्यागै देखाउनु, कहाँ देखाउनु नि त।
चेक।
अब यस्तै हजुरहरूले जस्तै खिचेर देखाउँछ नि त। अब हामी त यहाँ ग्यारेन्टीमा देखिरहेको छौँ, अब युकेबाट हङकङबाट दिएको दाताहरूले दिएको यस्तो मुठाको मुठा। एकजना चाहिँ जो क्याप्टन हुनुहुँदो रहेछ युकेको हो कि, 7 लाख यत्रो बुङ, 7 लाखको बुङ यसो गरेर दिएको यसरी देखाउँछ। अब त्यहाँ चाहिँ किस्तीमा ल्याएको छु भने किस्तीमा पैसै छैन, किस्ती नै छैन, मुखले मात्रै, मुखको मात्रै। अनि त्यो चाहिँ हेर्नुहोस्, म त लाटो मान्छे केही जान्दिनँ हो कि, त्यो षड्यन्त्र छ, महाषड्यन्त्र, महाषड्यन्त्र हो त्यो।
खानेपानीमा षड्यन्त्र छ।
त्यसरी बिन्ती गर्छ जनता हो मनाइदेऊ भनेर यसो यसो गर्छ त त्यो मन्त्रीले, तपाईँको मेयर भाग्यो बोलाइदेऊ मनाइदेऊ भन्छ होइन।
के त मेयर भागेकै हो त?
अनि अब त्यो ऋण ल्याइरहेछ, त्यस्तो ऋण को लिन्छ हौ हाम्रो जनतालाई? खोइ म एउटा उदाहरणको लागि भन्नु है, मेरो यो घर परिवार हो कि, म यो घर परिवार छोराछोरीलाई ऋण पार्छु। ऋण पार्नु हुँदैन, ऋणकै घिन, ऋण लाग्यो भने त ब्याज पाए पाएकै रातको दिन सुत्दैन, त्यो घिन हुन्छ, हुँदैन भन्नु भनेर भन्छु नि म। त्यस्तै मेरो साहबले त्यही भनेको हो। अनि त्यो खास ऋण लिएर के फाइदा, अस्तिकै ऋण छ उनीहरूले गरेको ऋण। अनि फेरि के भन्छ भने नि, तपाईँको के भन्छ भने ऊ अब यो अहिले बिन्ती गरेर लिनु लाग्यो भने ऊ साम्पाङकै पालामा हेर त ऋण, एडिबीको ऋण भनेर त्यो इज्जत फाल्नुको लागि इज्जत कसरी गिराउनु पर्छ। मेरो साहबले नलिएको एकदम गुड, मलाई एकदम इच्छा लाग्यो, राम्रो लाग्यो त्यो। अब त्यो लियो भने त लु हर्क साम्पाङले पनि यसरी ऋण लिएछ त, हेर्नु त त्यो एडिबीको कस्तो विरोध गर्थ्यो पहिलादेखिको, त्यो अभियन्तादेखिको, हेर अहिले उसको पालामै लिएको भन्ने हुन्छ नि त। अनि मेरो साहबलाई त गिराउनुलाई खोज्दैछ, यहाँ ठुलो षड्यन्त्र छ। अनि उसले नभएर ऊ आएछ झाँक्री, ऊ त्यो कमल ओलीहरू होइन, यी यस्ता यस्ताहरू हेर्नु घुसेको घुसेको, ए बाबा ठाकुरे हो, म पनि लाटो मान्छे यसो विचार गर्छु कि के हाम्रो धरानमा एउटा हर्क साम्पाङ मेयर बल्ल बल्ल आएको छ हो कि, के हाम्रो हर्क साम्पाङ मादल हो, दुनियाँले त्यो ओली आउँछ धिन्ताङ गरेर बजाउने, त्यो चाहिँ त्यो कमल ओली आउँछ धिन्ताङ बजाउने, झाँक्री आउँछ धिन्ताङ बजाउने, यिनकै साथीहरू पनि धिन्ताङ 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 कतिवटाले बजाउने हौ। लु बजा त, हाम्रो मेरो साहबलाई सुनको मादल हो, छुइर बजाइर कति बजाउँछ होइन, केही ख्याच्दैन, केही नाप्दैन। हाम्रो मेरो साहबको झन् त्यो मादलको ताल क्या स्वर, स्वर झन् गुन्जिएर जान्छ सबै। अहिले सारा गुन्जिसक्यो, स्वर संसार गुन्ज्यो, विश्व गुन्जेको छ त्यो मादलको, सुनको मादल हो, सुनको मादल हो हाम्रो हर्क साम्पाङज्यू।
संसार गुन्ज्यो, विश्व गुन्ज्यो। सुनको मादलको ताल गुन्ज्यो।
बजान कतिले ठोक्लो, ताल मिलाई मिलाई ठोक होइन। यहाँ चाहिँ के अरे चाहिँ जो तपाईँको के अरे त्यो तपाईँहरू जस्तै पत्रकार, त्यो के जाति पत्रकार के अरे हजुरलाई भनेको त होइन है, त्यो के अरे त्यो कपुरी पत्रकार, त्यो हाम्रो त्यो धमला नानीहरू है, यत्तिकै मान्छे लागि पर्छ गाँठ्यो, ए के खोज्नु लागि पर्नु हो यस्तो राम्रो चाहिँ विकास गर्ने मेयरलाई। अब देखिरहेको छ यो हाम्रो नारायण चौपलको ड्रेन हेर्नु, यहाँ 100 वर्षको ग्यारेन्टी, यो ड्रेन 100 वर्ष खप्छ। उहाँ दुईवटा पाइपबाट पानी ल्याएर कलकल खाइरहेछ, यी सारा सबै चाहिँ जो लागु पदार्थहरू सबै हटाइरहेछ हो कि। पहिला त कति थियो बिगबिगी लागु पदार्थ। अनि फेरि तपाईँको के अरे चाहिँ जो वो भ्रष्टाचार खोला, अस्ति म त्यो सर्दु खोला ए के जाति गएँ नि, सेउती खोलामा के भन्छ त्यहाँको मान्छे, ए यो पहिलाको खोला त गहिरो भएछ त हौ, तेर्सो हाम्रो खरे खोलाको जस्तो तेर्सो आली बाँध्नुपर्छ हौ, अनि त्यो बगर बगाएर लाँदैन, गहिरिँदैन र यो भित्ताहरू भत्किँदैन भने मैले एकजनालाई हो कि के गर्नु पहिलाकोहरूले जम्मै खनेर बेचेर खाएर यस्तो गहिरो कहाँ थियो भन्यो एकजनाले, त्यहीँको बासिन्दाले।
सेउती खोलामा,
अनि ए बाबा ए बेचेर खाएको हो भन्यो होइन, हो यस्तो यस्तोहरू रोक्नु भएको छ मेयर साहबले। अनि सानो कुरा धमाली हो, यस्तो विकासको लागि हेर्नुहोस् गर्नेलाई बरु त्यो सकेन भने उसलाई उसको विरोध नगरौँ, मान्छे लाएर विरोध नगरौँ, मान्छे गुच्ची गुच्ची लागेको छ हर्क साम्पाङलाई है, तर
भनेपछि हर्क साम्पाङलाई सिद्ध्याउन मान्छे लागेकै छ।
लागेको छ लागेको छ, बट हर्क साम्पाङलाई दुईतिरबाट तन्दाङ कि तिनदाङ मादल बजाउँछ, लु बजाउनु त कति बजाउँछ, तिमीहरूको के एउटा केही झर्दैन होइन, बजा कति बजाउँछ। तर सुनको मादल हो हाम्रो हर्क साम्पाङ, यो संसारै गुन्जिसकेछ। अब हेर्नुहोस् अहिले म त सिधा सोझो जनता न हो, म कुनै नेता नि होइन, त्यो अब कमल ओली त्यो झाँक्री होइन, उनीहरू त्यस्तो चाहिँ जो कलाकार एउटा त्यो ओली चाहिँ कमल ओली होइन, झाँक्री नेता मान्छे,
कमल ओली पनि नेतै हो नि अहिले त।
अहिले नेतै भएको छ है।
भनेपछि मामाश्री होइन, यसरी हर्क साम्पाङलाई नेतै खनिनु पर्ने किन त?
हजुर।
अहिले यहाँ हाम्रो प्रदेश माननीयज्यू विजय कुमार राईज्यूले पनि हर्क साम्पाङले अलिकति नक्कल गर्नुमा चाहिँ जानेको रहेछ नौटङ्की भनेर भनेको छ नि। यसरी नेता माननीयज्यू मन्त्रीज्यू नै लाग्नुको मुख्य कारण चाहिँ के हो त मामाश्री?
त्यो के अरे उहाँहरूको कुरा नि यसो त्यो मैले भिडियो हेरेँ, हेर्दाखेरि त्यो कुरै मेल खाँदैन, त्यो उनीहरूले त्यो के अरे झुटो तक्दैन साँचो डक्दैन भन्छ नि, झुट्टो झुट्टो घुमाएर बोलिरहनु भएको छ नि। त्यो कहाँ त हाम्रो मेरो साहबले हिलो यता लाउनु अरे हो कि, यता लाउनु अरे के गर्नु अरे भनेर भन्छ। कट्टु लाग्यो घरि के पो त्यसरी खिचे फोटो, मलाई उहाँ त्यो साबुन फ्याक्ट्रीमा त्यो उसमा के राख्यो नक्सा राख्यो भन्छ होइन, बेक्सर फ्याक्ट्रीको हो कि।
बेसार फ्याक्ट्रीमा फोटो।
अनि अब लु हेर्नु है उहाँहरूको कुरा घुमाइ घुमाइ यसो कुरा हामी, म त अब सिधा सोझा लाटा मान्छे हो है, मैले पनि यसो निहालेर बुझ्दा उहाँहरूको झुटो छ सबै, त्यो राम्रो ठिक कुरा छैन है। घुमाएर घुमाएर उनीहरूको लागि सच्याएर राम्रो भनेको लागि घरको सामानलाई झार्नुको लागि जनता यी म जस्तो लाटाले त बुझेछ भने अरूले पढे लेखाले सबैले बुझ्छ। त्यस कारणले यो उहाँहरूले त्यो काम कहिले नगरोस्, त्यो काम गरेर उहाँहरूलाई फाइदै छैन। उहाँहरू त यो अब यो 2084 आउँदैछ नि त, अब यो 84मा त उहाँहरूले भर्स बल गरेको होला, तर बल गर्नु मात्रै हो, उहाँहरूको झन् धोती खुस्किँदै खुस्किँदै तल झरिसक्यो, हर्क साम्पाङको माथि पुगेर कहाँ पुगिसक्यो होइन। उहाँहरूले केही फाइदा छैन, बरु उहाँ त्यसो गर्नुभन्दा बरु यसो मेयर साहबसँग नै लाग्यो भने चाहिँ कतै उहाँहरूको पनि अलिअलि बाँच्छ कि त करियर कतै जोगिन्छ कि। अब हेर्नुहोस् न, यी हाम्रै अब बाहिरको कुरा नगरौँ, अहिले त्यो मन्त्रीहरूको एकछिन थाती राखौँ अघि, यी हाम्रै भित्रकै जुन जो यी उपमेयर 20वटा वार्ड अध्यक्ष हो कि, पहिला त हाम्रो मेयर साहबलाई त मादल ठोकेको ठोकेको धिन्ताङ कि धिन्ताङ होइन, कति ठोके ठोके हो कि के ठोक पार नलागेर अहिले बाहिरकोहरू यसरी आउनु हामीले सक्यौँ न हो भन्यो होइन, भनेर बाहिरकोहरू आउनु थाल्यो। बाहिरकोहरू आएर यी अब कमल ओली, यी चाहिँ झाँक्री, यी मन्त्री शिक्षा पानी मन्त्री हो है, आएर ए बाबा यसो कुरा सुन्छु कि म, त्यो झाँक्रीले बोलेको पनि बिथा बिथा छ, उल्फट्याङ कुरा छ हो कि, राम्रो कुरा छैन झाँक्रीको नि। अनि कमल ओलीले चाहिँ के भन्छ भने उहाँको कुरा ठिकै हो के अरे ओलीजी भन्छ है, ठिकै हो उहाँले बोलेको भन्छ हो कि, ऊ त त्यो झाँक्रीकै सपोर्ट गर्यो हो कि, अब कस्तो बोल्छ बोल्नु त हो कि, तर त्यतै सपोर्ट गरेर बोल्यो। ए यिनीहरू षड्यन्त्र है, यिनीहरूलाई कहाँ मान्छे कति लागेछ लागेको छैन। हाम्रो मेरो साहब धेरै चलाक हुनुपर्छ, यदि चलाक गरेन भने मेरो साहबलाई के अरे डुबाउँछ, किनभने यिनीहरूले चाहिँ धेरै षड्यन्त्र गर्दैछ कि भित्रभित्र जाल झेल कति जाल रहेछ जस्तो नि हो। यो अहिले कुरा सुन्दा अब त्यो किन त हात जोड्नु त मन्त्रीले, किस्तामा लिएर आएको छु तपाईँहरूको जनताहरूले मनाइदिनु न, मेयर भागो तपाईँहरूको मेयर बोलाउनु न बोला, ए बाबा यसो गरेर बिन्तीको बिन्ती, त्यसमा शङ्का छ। कसरी शङ्का छ भने त्यो माग्नु जाँदा त त्यो 4 करोड छुट्याइदिने, एक आँठो माग्नु गएको त हो नि हो, घैला लिली गएको, पहिले घैला लिएर नि गयो, घैला नलिनी गयो, नलिजाँदा चाहिँ 5 अरब भन्नु हो कि, 5 अरब छुट्याइदिन्छु, लु जाऊ धरानी जनतालाई पानी आयो भनिदिनु मेरो साहब भन्नु। अब हो त्यो बोल्यो, ठिकै छ त्यो, हाम्रो ल राम्रो बोल्यो है मन्त्रीज्यूले भन्यो हामी होइन, भित्रको 4 करोड छुट्याइदियो भने 4 करोडले के गर्नु हो? त्यस्तो गर्ने मान्छेले किस्तामा पैसा लिएर आएर हात जोडेर बिन्ती गरेर मैले पैसा भारी बोकेर आएको छु हजुर लिइदिनु पऱ्यो भन्दा मेयर भाग्नुभयो। मैले कतिचोटि 8 चोटि 9 चोटि कतिचोटि 10 चोटि फोन लगाएँ, फोन उहाँको स्विच अफ हुन्छ, फोन लाग्दैन। उपमेयरज्यूले पनि कति लाएको भन्छ हो कि, ए बाबा मेयर साहब हो कागभन्दा कोइली चौको, मेयर साहबले अघि चाल पाइसकेछ त्यो ऋण हो भनेर। अनि अघि मैले भने मेरो छोराछोरीलाई म ऋण बगाउँछु, बगाउँदिनँ नि।
बगाउनुहुन्न।
अब ऋण अब हाम्रो नि यस्तो छ है, एउटा यो कुरामा कुरा आउँदा भनिहाल्नु न है, कुराले कुरा खान्छ छुराले केस खान्छ भन्ने उखानै छ होइन। हामीले दाजुभाइ संस्था खोलेछौँ, वर्षमा 6 महिनामा 1000 1000 लेबी घरै पछि उठाउँछौँ है। 6 महिनामा बैठक बस्छौँ, 1000 लेबी उठाउँछौँ। त्यो पैसा जम्मा भएको भएकै अहिले 8-9 लाख कति भइसक्यो होइन। त्यो पैसा के गर्ने भन्दाखेरि फेरि ब्याजमा लाउने डङ्की डङ। कस्तो ब्याज, सबै आफ्नै त्यो पैसा उठाउने दाजुभाइले नै सहुलियत ब्याजमा लानु, 1 रुपियाँ ब्याज 1.5 रुपियाँ ब्याजमा लानु सहुलियत। आफूलाई के काम पर्छ, बाहिर जानु काम पर्छ कि कुनै अब बिहा बटुलो काम पर्छ कि कुनै केही किन्नु पो काम पर्छ कि त्यसमा चलाउने। तर 6 महिना पुगेपछि फेरि साउ ब्याज ल्याएर फेरि त्यो 6 महिना बैठक बस्दा चाहिँ भेला गर्नुपर्छ है, दिनु पर्यो है भन्ने उखान छ नि।
दिनु पर्यो,
होइन त्यस्तो नियम छ, उखान होइन नियम छ।
नियम छ तपाईँहरूको।
हो त्यो नियम अब तिर्नै त पर्छ ऋण त, 6 महिनामा साउ ब्याजै ल्याउनु पऱ्यो नि। हो त्यस्तो ऋणको लागि अनि म कसरी मलाई पनि भन्छ कि त्यहाँ ए राम गुरुङ लैजाउ न तिमी पनि भन्छ, हे म लाँदिनँ, मलाई चाहिएको छैन, त्यो लगेर के गर्नु, त्यो मेरो कामै छैन, काम भयो भने त लान्थेँ भन्छु है। त्यसै गरी त्यो ऋणै ल्याउँदैन म। हो त्यस्तै त्यो ऋण हो कि ऋण चाल पाइसक्नु भएको छ नि मेरो साहबले। हो यस्तै मैले जस्तै अहिले उदाहरण दिएको जस्तै यसरी पहिलाकै ऋण छ हाम्रो धरानी जनतालाई। अब मेरो साहब त हाम्रो पिता हो, धरानको पिता हामी
हो तपाईँहरूले फेरि पिता भन्दा आफैलाई श्रमदानको पिता भन्दै हिँड्छ पनि भन्ने आएको छ नि।
होइन होइन, मेयर भइसक्यो त उहाँ त पिता हो नि त, यहाँ धरान नगरको पिता हो नि त।
होइन, उहाँभन्दा माथिको
ए माननीयज्यू, ए हो
माननीयज्यूले भन्नुभएको छ नि त, आफैलाई श्रमदान पिता भनेको छ, के भनेको छ भनेर भन्नुभएको छ कि होइन?
ए अँ ए अँ उहाँहरूको त त्यो शरमलाई भरम भन्ने भनेको छ नि, त्यो पिता के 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 हिलो आफै लायो भन्नु भएको छ नि। हेर्नुहोस् लु आएर अरू धेरै दिन होइन, लु एकै दिन खटोस् त, उसको बिहा देखेन छ भने त के म ठोक्कै गरेर भन्छु। उसको अब त्यो हाम्रो त्यो के अरे उहाँदेखि आएको थियो नि त, त्यो हाम्रो के अरे किर्तिपुरदेखि कि मानव हो, राजमानवको एकजना छोरी मान्छे नि थियो नि।
मानव, राजमानव।
छोरी मान्छेले कस्तो भन्यो त नि, आमा म त छक्कै परेँ, बिहानको भात त 5 बजे पो खाँदो रहेछ भन्यो है। हो त्यसरी खुवाइ खुवाइ लु त्यो लगेर त्यो बादल लड्ने भिडमा त्यो लु भिरै भिड हिँडाएर चाहिँ जो काम लाउँदा अनि त्यसको बाउ त्यतिखेर त्यो हिलो दलेको र अनि त्यो भरम भनेको त्यहाँनिर बिहा देख्छ तिनीहरू गर्नु सक्ने होइन, हिँड्नु त्यो बाटै हिँड्नु सक्दैन, काम त के गर्छ, यत्रो यत्रो भुँडी ढल्काएको छ, त्यो हामी हिँडेको जस्तो त्यो भिडमा हिँड्नु सक्छ? हिँड्नै त नसक्ला। अनि त्यसै भरम भनेर हुँदैन। उहाँहरूले को कोले ला अथवा उहाँहरू ठुलो मान्छेहरू हो कि, हामी त जनता हो। ए जनतालाई हामीलाई डरै छैन के अब 84 आउँदैछ भोट कसलाई हाल्छु हाल्छु होइन। यी हेर्नु त त्यो एउटा त्यो के अरे एउटा छोरी मान्छे आयो नि के अरे बुलेट आमा, बुलेट आमा बुलेट आमा म खाटी काङ्ग्रेस हो, अझै सदस्य, सक्रिय सदस्य, के भोट हाल्ने बेलामा म हाल्छु नि स्वतन्त्र हर्क साम्पाङलाई, के मेरो हात यसो बाँध्छ, बाँध्नु सक्छ? मेरो खुसी मेरो भोट भनेछ है त्यो बुलेट आमाले। हो त्यस्तै हो नि त। अनि राम्रो काम गरेर देखाउँदैन त, हिलो दल्यो। ए बाबा चाहिँ यो भरमदान, ए बाबा भरमदान हो भने यहाँ आएर हेर्नु यो ड्रेन कस्तो छ। 100, मैले अघि भने नि 100 वर्ष ग्यारेन्टी, लु 100 वर्ष नभए पनि 60 वर्ष 50 वर्ष ग्यारेन्टी यो ड्रेन होइन। अनि कस्तो कस्तो काम बनिरहेको छ, पुलहरू जोगाइरहेको छ। ए बाबा उहाँहरूले त यस्तो गरेर देखाएन नि। अब साबुन फ्याक्ट्री हेर्नु, के अरे बेसार फ्याक्ट्री होइन, अब उहाँ त्यस्तो फ्याक्ट्री आएर यो बेसार सबै अहिले दोकान पछि बेसार छ है, जहीँ म बेसार देख्छु है। ए बाबा कत्रो
बेसार पनि साह्रै महँगो भयो भन्नुभयो।
होइन, त्यो महँगो त छैन। अनि के साह्रो त्यो बेसार रहेछ सबै। अब माग छ तपाईँको उहाँ काठमाडौँमा माग कति छ त, युकेमा माग कति छ, हङकङमा हो कि, अब पुर्याउँछौँ भन्छ, पुर्याउने रहेछ जस्तो लाग्यो मलाई। अनि त्यो महँगो भयो भनेर यहाँ खिउसी टिउरी गर्छ नि, भुत्रोको महँगो हुनु। अब खाँटी बेसार हो है, अलिकति एक चिम्टी लाउँदा पहेँलै हुन्छ तरकारी होइन, त्यस्तो बेसार कहाँ महँगो हुन्छ? अब ओरिजिनल जिनिस त जुनैभन्दा महँगै हुन्छ नि त। ए बाबा पहिला थियो के अरे रेडियोको चलन क्या, यस्तै camera radio, Japanese radio, Japanese camera, अनि यहाँ नेपालको इन्डिया नेपालको थिएन, इन्डियन भने इन्डियन चाहिँ अलिक सस्तो क्या, जापानिज किन महँगो भनेर ओरिजिनल पनि त राम्रो भन्थ्यो होइन। जापानिज रेडियो जापानिज क्यामेरा भनेको एकदम दाम हाल्थ्यो जति भन्यो उति। त्यस्तै हो त्यो बेसार पनि, त्यो ओरिजिनल हो नि त जापानिज।
भनेपछि जापानिज क्यामेरा भन्दा माथि पुग्यो हाम्रो बेसार।
त्यो बेसारको तपाईँको मूल्य नै अब यो जापानिज मालको मूल्य नै एकदम कडा राम्रो छ नि त। अब त्यो दह्रो बलियो खप्ने राम्रो होइन, त्यस्तै हो त्यो बेसार पनि तपाईँको त्यो राम्रो लाग्ने, हेर्दा नि राम्रो, खाँदा नि बासना आउने होइन। त्यस कारणले त्यो 800 कुनै महँगो होइन आजकलको जमानामा।
फेरि भन्नुहुन्छ उहाँले उद्योग त चरीका गुण जत्रो रहेछ भन्छन्।
ए अब
ल हेर्नुहोस्,
त्यो चरा गुड अब त्यो
उहाँले ढुकुरको जत्रो बनाइदियो भइगयो नि होइन?
अब किनभने हामी अब यस्तो नि त तपाईँको मेरो विचारले चाहिँ है, अब स्थानीय सरकार हो है हाम्रो मेयर साहब होइन, अब तल स्थानीय सरकार भन्छ होइन त, अब उहाँहरूमाथि केन्द्रको सरकार हो, प्रदेशको हो, उहाँहरूले त बजेट चाहिँ भने एउटा छिर्को छिर्नु नदिने, अनि त्यहाँदेखि चाहिँ हामीले सानो एउटा गोठ जस्तो बनाएर हामीले बेसार फ्याक्ट्री निकाल्दाखेरि जुरेलीको गोड के फिस्टाको गोड त्यो भरेर हुन्छ।
प्रदेशको हो।
बजेट दिनु नि त, हामी ठुलै बनाइदिन्थ्यौँ त, कसिएर चाहिँ त्यो मजाले बनाइदिन्छ, बजेट दिनु नि त होइन।
हात्तीकै हात्ती बस्ने घरै बनाइदिउँला।
अनि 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 हात्ती बस्ने घर बिल्डिङै ठोकेर बनाइदिन्थ्यो नि। तर के नै अब चाहिँ अब हाम्रो चाहिँ के अरे बजेट पनि नदिने, ए मेरो साइला छोराले गरेछ, बजेट पनि नदिने, अनि त्यहाँ जुरेली गोड भनेर भयो। उहाँहरूले लु ठुलो देखाओस्, हात्ती अट्ने त्यो बनाएर देखाओस् र बनाएर बेसार पनि त्यो लो उहाँहरूले हामीले 800 भन्यो कि उहाँहरूले 400 हाफ दाम भनौँ न, 8को 4, 4मा बेच नि त हौ। ए बाबा के हामी हाम्रो हर्क साम्पाङलाई फलक खुवाइदियो नि त होइन, सबैले तपाईँकै किन्नुला न, के नाप्छ है, तर गरेर देखाउनु पर्ने के अरे भन्छ नि उखान हो, ब्याउने गाईलाई थाहा हुन्छ त नब्याउने गाई मुलालाई के थाहा भन्छ नि त उखान। अब उहाँ काम गरेर देखाउनेलाई पो थाहा हुन्छ त, नगर्नेलाई के त्यो मुखले बोल्यो हेर्नु न, चरा गोड जुरेली गोड, अब गरेर देखाउनु। मैले अघि भने नि त्यो त पाइप ल्याएको पाइपको पाइपै हिँड्नु पनि तिनीहरू सक्दैन, त्यो शेरबहादुर देउपा ओली त्यो झाँक्री साँक्री हिँड्नै सक्दैन त्यहाँ, त्यो भिरभिर। अनि ल त्यसो हिलो दल्छ भन्ने मन्त्रीलाई दिन भोलि बेल्चा हनाएर काममा 5 बजे त्यो उसले भनेको त 5 बजे भात खुवाइदिउँ त, बिहा देख्छ कि देख्दैन त्यतिखेर भरमदान र हिलो दलेको त्यतिखेर थाहा पाउँछ त्यो मन्त्रीले है। तर म भोटर हो, म जनता हो, मैले भनेको वाक स्वतन्त्र छ। अब तिमीहरू नै भन्नुहुन्छ उहाँ चाहिँ के अरे त्यो बहुदल प्रजातन्त्र गणतन्त्र हो कि, मैले बोलिदिएँ त के गर्छ मलाई, तपाईँहरूको कामै त्यस्तो गर्छ। त्यो एउटा मेयरलाई चाहिँ खेदेको खेदेको सबैले पाल्लै पाल्लो ठोक्छ मादल, त्यो ठोकेर हुन्छ, काम गरेर देखाउनु पऱ्यो नि, देखाउने होइन बिना सिटीको पुग्न पुजारो कुरा गरेर त काम चल्दैन। अब
एउटा सोझो रामबहादुर गुरुङलाई त यति साह्रो ज्ञान छ, बुद्धि छ, हाम्रा नेता भनाउँदोहरूलाई, नेताहरूलाई, माननीयज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई तपाईँको जस्तो बुद्धि किन आएन होला त मामाश्री?
ल म उहाँहरूलाई मैले एउटा गीत पनि कथेको थिएँ हो कि, त्यो गीतबाट म एउटा सुझाव दिन्छु है त, हुन्छ?
हुन्छ।
गीतबाट यसो यसो भनेछ, ए धरन सुनसरी धरन सुनसरी गर्छौ नि नेताज्यू तिमीले मन परी, बोल्छ नि नेताज्यू तिमीले मन परी। अब मन परी बोल्यो भने मन परी गऱ्यो भने त्यो बोलेको चाहिँ भन्नु है, हो कि बोले चाहिँ हो यसरी बोल्दै हिँड्छ होइन। मन परी हामीले भन्यो भने चाहिँ के भन्छ, ओ हर्केको श्रमदानदाताहरूले यसो यसरी बोल्यो, यसरी बोल्यो, यसरी भन्यो भन्छ है। ए बाबा हामी बोलेको पनि छैन, न्यु खोजेको पनि छैन, उनीहरू पो यस्तो भन्दै आउँछ। अब हेर्नु चाहिँ त्यो धमलाले त्यो नगरपालिकामा गएर सानो लफडा लायो, अब पुलिसहरू त्यहीँ बसिरहेछ, पुलिसहरूले सिभिल पोसाकमा चाहिँ गाँजा गोटी बेचिरहेछ भनेर भनिरहेछ होइन, त्यो पुलिसहरू चुपचाप बस्छ। त्यो धमलालाई ए बहिनी कहाँ बेच्यो, कहाँ बेचेको देखिस् भन्नु, वाडा अध्यक्षहरूलाई चाहिँ त्यो पैसा घुस खाएर 1.5 लाख घुस खाएर नागरिकताको उ दियो भन्छ।
नागरिकता दियो भन्छ।
त्यो वाडा अध्यक्षहरूले ए बहिनी कहाँ नागरिकता 1.5 लाख खायो कहाँ देखिस् भनेर कोही निक्लिँदैन त। त्यहाँनिर सिडिओलाई म पेस्छु के के भन्छ, सिडिओ त्यहीँ बसिरहेछ नि, सिडिओ पनि ए बहिनी तिमी जता भाइ मुख छोड्छौ, नगर यस्तो कार्यालयमा आएर भन्नुपर्छ नि त, चाहिँ बोल्ने होइन। अनि त्यो सबै लागेको होइन, त्यहीँबाटै चाल पाइन्छ, त्यसरी थाहा पाइन्छ। अनि त्यस कारणले यस्तो गर्नु हुँदैन। हेर आफू नै नगर्ने अर्कालाई गर्ने मान्छेलाई नि यस्तो गरेर काहीँ हुन्छ? यो अब यो जनता अहिलेको जुगमा जनता नि त्यो ख्याल ठट्टा ठानेको होला। अब जनताले रोटी यसरी तायामा यसो गरेर पल्टाइ पल्टाइ यसरी पकाउँछ नि, पल्याट पल्याट रोटी पल्टाउँदै अब पल्टाउने दिन आइरहेछ। अब मेरो साहबले फरक्कै पल्टाइदिन्छ कि, त्यसको अब खान्छ, त्यहाँ खान्छ, खुदो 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 खान्छ। किनभने हेर्नु सारा संसारै हाम्रो मेरो साहबको अहिले ऊ भइरहेछ, के अरे चाहिँ जो श्रमदान चलिरहेछ, काठमाडौँ, दमक, किर्तिपुर जतासुकै होइन। ऊ अस्ति हेर्नु त उहाँनिर त्यो उसमा गएको त्यो हाम्रो त्यो पाइपको पुगार्ने दिन आएको, तल चाहिँ त्यो देवगन कप्तानगञ्जबाट दुईवटा केटा, युवा युवा केटा, मलाई त साथीले भने बाँसघारीमा बसिराख्नु है, म त्यहीँबाट म तपाईँले छिटो खाना खानुभएछ भने त्यहाँ बस्नु, मेरो बाइक त्यही छ, त्यहीँबाट तपाईँ र म जानुपर्छ भन्यो। अनि हुन्छ भने, अब साथीले भनेको हुन्छ त भने, भरे गाडी त गाडीमा झन् छिटो गयो है, थोकको गाडीमा गयो भने हुन्थ्यो। तर साथीलाई भनेको छु, साथीले त पर्खिरहेको छ होला है, मेरो साथीले त कस्तो मलाई ढाँटेर गएछ हौ गाडीमा भन्छ होला भनेर म त त्यो गाडी जाओस् भनेर बसिरहेको है। त्यतिखेर दुईवटा केटा आएको रहेछ देवगन कप्तानगञ्जबाट, युवा युवा भर्खरको। अनि त्यहाँ यसो हेर्छु त मियाहरू जस्तो छ, इन्डियन जस्तो छ कि देशी जस्तो छ होइन। अनि हौ मेरो साहब कहिले भेट्छ हौ हजुर भन्यो। मेरो साहब त माथि हुनुहुन्छ नि, माथि आयो भरे मात्रै आउँछ भने मैले। अनि तपाईँहरू कहाँबाट आएको, के किन खोज्नुभयो भने, हामी देवगन कप्तानगञ्जबाट आएको हजुर, हामी मेरो साहबलाई भेटेर कोही कुरा हामी सिक्नु भनेर आएको। हामी पनि हेर्नुहोस् देवगन कप्तानगञ्जमा हामी पनि मेयर बनेर यस्तै स्वतन्त्रबाट उठेर मेयर बनेर यो बुढा नेताहरू सबै खत्तम गर्ने, यिनीहरूले काम गरेन भन्छ त्यो केटाहरू। अनि ए बाबा ए हो भने मैले नि, लु त्यसो भने भरे मेरो साहब आउँछ, मजाले कुरा राख्नु, मेरो साहबले सब कुरा सिकाइदिन्छ तिमीहरूलाई। ऊ धनकुटाको मान्छे त आथो लिनु र उहाँ गएर सिकाइदिनु भयो, मेरो साहब त गुरु पो त भने मैले होइन। मेरो साहब गुरु त गुरु नै हो, तपाईँहरू ठिक्क छ गुरु मान्नु आउनुभएछ, राम्रो राम्रो कुरो है। लु तपाईँहरू पनि मेरो साहबको कुरा सुनेर गएर उहाँ श्रमदान गर्नु, के गर्नु, त्यो जनतालाई सब एक कट्टा मुठी पार्नु, एक आफ्नो उसमा पार्नु, तपाईँहरू मेयर जित्नुहुन्छ, ठिक छ, लु लु त्यो गर्नु भन्यो है। हो त्यसरी मान्छे सारा संसार लागिरहेछ, उहाँहरू चाहिँ खैरै खन्नु खैरै खन्नु, त्यो के हो बाबा, यो बाबा खैरै खनेर त भएन नि त्यो बाबा, त्यसरी नगरौँ भन्छु म। किनभने अब हेर्नुहोस् सबैले सबैको देश हो, उहाँहरूको पनि देश हो। अब हेर हाम्रो मान्छेले उहाँनिर चाहिँ हाम्रो मान्छे कहाँ लग्यो भनेर त्यो इलाकामा अब हेर्नुहोस् है, अब हाम्रो मान्छेहरू ए कहाँ लग्यो हाम्रो मान्छे हो साथी हो भनेर भन्दा त गेट लगाइराखेछ। अनि गेट खोल न हौ भन्यो, खोल्दैन। ए यिनीहरूले त किन खोल्दैन हौ भनेर यसो गेट कोही साथीले हल्लाउँदाखेरि लु गेट हल्लाउने यो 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 हो भनेर पक्रेर लगेर फेरि थुन्नु अरे। अनि उनीहरू चाहिँ फेरि त्यो 10 दल कति दल भएर गुट्टु टुट्टु आएर नगरपालिका घेरेर नगरपालिकाको चाहिँ त्यो गेटै च्यातेर हल्लाएर भातमै खोज्यो हो कि गेट च्यातिरहेको छ। अहिले त बनाइ के गरेको नि त्यस्तै छ।
छैन, त्यस्तै छ।
अनि मैले यो श्रमदान जाँदाखेरि पाइप पुर्नु के अरे पुर्नु हो कि तान्नु जाँदाखेरि मलाई पनि पत्रकारज्यूले सोधेको थियो कि, मैले भने हाम्रो मेरो साहबले अब हाम्रो मान्छे चाहिँ लगेर थुनिहाल्छ, उहाँहरूको चाहिँ आएर गेटै च्यात्छ। त्यो गेट च्यात्नु भनेको पनि उहाँहरूको पनि सम्पत्ति हो नि त, नगरपालिका उहाँहरूको नि हो। उहाँहरूले चाहिँ च्यात्ता हुने, हाम्रोले चाहिँ यसो यसो छुएर हल्लाउँदा कता छ उगार न भन्दाखेरि चाहिँ लानु पक्रिएर लानुपर्ने। अनि उनीहरूको सहीको सही विषयको विषय यो क्या हो, यो अझसम्म यो चाहिँ जो पहिला चाहिँ जो अब के अरे भन्थ्यो नि पञ्चायतकालमा, शोषक जनले सोसी खायो, गरिबको रगत मुसी खायो भनेर तम्मस गीत गाउँथ्यो हो कि। त्यस्तै अब चाहिँ त्यसो भनेर चाहिँ बहुदल प्रजातन्त्र ल्यायो होइन, पञ्चायतकाल ढाल्यो। ए हरेक गीत गाएर हरेक भनेर चाहिँ जनताहरू पनि लाटा जनता हो त भनेर त्यतै लागेर बहुदल ल्यायो, राजा मास्यो होइन, ढाल्यो हरायो। हो त्यस्तै तपाईँको हेर्नुहोस् त, अब चाहिँ उहाँहरूको चाहिँ सहीको सही विषयको विषय के हो त्यो राणा शासनभन्दा पनि कडा उहाँहरूको चाहिँ। हाम्रो मेरो साहबले खै कोही पक्रेर लग्यो त्यो गेट च्यातिरहेको छ, पक्रेर लगेर थुन त थुनेन नि, थुनेन।
थुनेन।
अनि हो त्यस्तै हो। अब हेर्नुहोस् यस्तो यस्तो यो बुझि नसक्नु छ यो राजनीतिक। अब बोल्यो भने अहिले बोल्यो कि पोल्यो पख तँलाई भन्छ, कसैलाई कुट्ने मान्छे पठाउँदो रहेछ, कसैलाई के पक्रिने त्यस्तो हरेक होइन। तर जनता हो नि हौ, बोल्न पाइन्छ नि सारा संसार। उहाँहरूले नराम्रो राम्रो काम गऱ्यो भने त बोल्दैन थियौँ होला नि त हामी है। नराम्रो काम गर्छ त बोल्नु पाउँदैन त। भन्छु नि तपाईँले यस्तो यस्तो गर्नुभयो, यस्तो गर्नुभयो, यस्तो गर्नुभयो, अनि यो त गर्नु हुने थिएन भन्नु त पाइयो त पाइयो होला।
पाइयो।
त्यसो गर्नु हुँदैन थियो उहाँहरूले। हेर त दुनियाँ संसार मान्छे सबै यो सारा नेपाल हाम्रो हो नि त, सबैको हो। त्यहाँदेखि के नै त्यस्तो त्यो सरकारले चाहिँ सरकार भइसकेपछि सबैतिर राम्रै कानुन बनाउनुपर्छ, हेर्नुपर्छ, त्यस्तो हो नि हो हजुर भन्छु म।
अब अन्तमा के छ त मामाश्री, सबै जनतालाई के छ तपाईँको अनुरोध?
अन्तमा चाहिँ के भन्छु भने हेर्नुहोस्, हाम्रो जनताले चाँडोभन्दा चाँडो बुझ्नुपर्छ। यो देशको चाहिँ जो प्रमुख नेता हुनु त थुप्रै छ नेताहरू हो कि, उता बालेन, गोपी, हर्क, कुलमान यस्तो चाहिँ जो महावीर पुनहरू थुप्रो थुप्रो छ होइन। तर अहिले यहाँनिर बोलेको आगो ताप्ने भन्छ नि, बोल्दो नेता को हो भन्दाखेरि यहाँ हेर्नुहोस्, यो नेता हो, शिरमा राख्छु हामी, यो ढुङ्गा बोक्ने नेता, जनताको राजा, दुनियाँ अन्तर्राष्ट्रको साझा साथी, साझा साथी, हाम्रो जनताको चाहिँ राजा, देशको नेता, नेपाल राष्ट्रको नेता, अरू अरू अन्तर्राष्ट्रको साथी, साझा साझा साथी। यस्तो मान्छेलाई यस्तो मान्छे चाहिँ हुनु पर्यो यो नेपालमा। म यही भन्नु चाहन्छु, हाम्रो मेयर साहब अघि बढेर जानु, देश बनाउनु, अरू अरू साथीहरू पनि सक्छ भने हुन्छ मेयर साहब भनेर लाग्नु है, त्यो खुट्टा तान्ने काम नगर्नु, यसो भने यति नै भने हजुर।
हुन्छ मामाश्री, हस्।
हस् हजुर।